सुरुमा गोठालाहरू बसे, गोठला बस्दा बस्दा पनि धेरै कुरो दुःख पाइयो, दुःख पाएकै हो, दुःख हामी दुःख गरिब घरै हो होइन। अनि गोठला बसियो, त्यता खानेकुरा गर्थ्यो। अन्तिममा आएर हरेकतिर अध्या कृषिहरूतिर लागि परियो। र म एउटा के भने घर बनाउने मिस्त्री, कार्पेन्टर मिस्त्रीहरू पनि होइन रहेछ। र थोरै बालीमा पनि धेरै आम्दाम लिनु सकिँदो रहेछ।
ढुङ्गा मिस्त्रीहरू पनि गरियो।
र म विदेश अहिलेसम्म म 40 वर्ष पुग्न लागेँ, पुगे पनि भन्दा हुन्छ। धेरै आम्दाम लिनु सकिँदो रहेछ कृषिबाट। विदेशमा 10 वर्ष खाडी बसेको र यहाँ राम्रो कृषि बाली गऱ्यो भने एकै वर्षमा आम्दाम अहिले 10-12 लाखसम्म चाहिँ मैले आम्दाम 2 सालमा गरेँ भनौँ न।
2 सालमा होइन?
गोठाला बसियो, गोठाला भारी बोकिएन कि सिक्किम बसेर, अनि तपाईँको 2 रुपियाँ केजीले भारी बोकेर बिहानको 7 बजी गएर गोपेटारदेखि जरिङ्गे कुना गाउँ गैरीमा 2 बजी 50 गाउँपालिका सेराजा भन्ने ठाउँबाट मैले अलैँची बोकेर थर्पु 75-76 केजीको बोरा हुन्थ्यो त्यतिखेरको अलैँची म त्यहाँनिर अध्यापनी गरेँ।
अँ। केजी भारी भिराउने मै हो। उम्,
अब आफू त खेदिन्थ्यो नै, गइन्थ्यो, मृगा मारिन्थ्यो, बोकिन्थ्यो।
उम्।
एक दिन बिराम भएर पनि म आधी बाटोमा अलस तलस भएर साथीहरूले छोडिराखेर भरे राति 2-1 बजी राति बौरेर आफ्नै दाइ जेठाको घरसम्म आएको थाहा पनि छ मलाई।
ए।
तेलबहादुर आङथुपु अनि रामसिंह आङथुपुहरू उहाँहरू को कहानी भन्दा उहाँहरूबाटै हो मैले। र हाम्रो कुलबहादुर बाबा पोहोर निदान हुनुभयो। कुलबहादुर बाबा धेरै उहाँ खुट्टा अपाङ्ग नभइन्जेल चाहिँ उहाँ धेरै राम्रो हुनुहुन्थ्यो। उहाँ सनम माक्रिहाङ राई हो। मेरो केही टेस्टामनीहरू अगाडिको म प्रेमवादमा आउँदाको कुराहरू म केही भन्न लागेको छु। 2057 सालदेखि यता प्रेमवाद मैले जब अँगालेपछि मेरो जीवनहरू केही सुधार भएको छ। म अगाडि अब धेरै हरेक हिंसा अब हत्यातिर त्यस्तो कुलततिर लागेकै हो। म पनि धेरै कुरो म त्यत्रो नलेज थिएन त्यतिखेर। तर नलेज कसरी भयो भने जब गुरु हजुरमा आबद्ध भयो, गुरु हजुरको स्पेस प्रवचनहरूमा कुनै कुनै कार्यक्रममा जान सफल भयो, त्यो कार्यक्रमदेखि म धेरै उच्च यो होइन रहेछ भन्ने म एउटा अनुभूति भयो। मलाई केही मनमा फुलदोली भयो र मलाई ज्ञानहरू पनि बढ्न थाल्यो। र मलाई 2057 सालमा मलाई फिदिममा एउटा सेमिचङ थियो अस्थायी, त्यो सेमिचङमा केही म अभिषेक लिएपछि मलाई कम्पमनहरू पनि आएको थियो। मलाई त्यो नराम्रोले चाहिँ त्यो हट्नलाई चाहिँ त्यति साह्रो कम्पमन भएको रहेछ। मलाई त्यहाँ सका अभिषेक गर्ने सरहरू हुनुहुन्थ्यो, उहाँहरूले अभिषेक गर्दाखेरि केही मा मलाई कम्पमन भएपछि उहाँहरू छक्कै पर्नुभयो। तर मलाई केही त्यहाँबाट हटेको रहेछ र मलाई धेरै आँखाहरू खुलेको महसुस भयो। अनि आँखाहरू खुलेर एकदम म यस्तो गर्नु नहुने रहेछ अनि मलाई ज्ञानहरू बढ्दै गयो। र मेरो जीवन कहानीहरू अब परिवारमा म एक मात्र एक भाइ हो। म त्यतिखेर चुला पुज्थ्यो नै, अहिलेसम्म पनि पुजिन्छ त्यो चुलाहरूलाई हटाएको छैन। तर त्यहाँनिर 10-12वटा कुखुरा काट्थेँ। 10-12वटा कुखुरा काटेर चल्ला यत्रो यत्रो चल्ला भए पनि काटेर लाउनु पर्थ्यो। अनि त्यो चाहिँ म एउटा घरको अलिकति केही म जेठा दाइ माइला दाइ भए पनि म अलिक अग्रज स्तरमा के समाजको नजरले पनि मलाई अलिकति अगाडिदेखि हेर्नु नजर कारणले म समाजहरू बटुलेर होइन मैले एउटा माग गर्ने काम गर्थेँ। तर त्यो मागलाई परिमार्जन गरेर अहिले गरिरहेछौँ। तर एकदम फुल फलेर एकदम राम्रो तरिकाले गर्दा नि हुँदो रहेछ। तर त्यतिखेर पैसा नभए पनि खेतला गएर पनि त्यो कुखुरा चल्लाहरू लिएर काट्नु पर्थ्यो। र त्यो काट्नलाई परिमार्जन गरेपछि तपाईँको अहिले भइरहेको छ, अहिले धेरै झन् राम्रो भइरहेको छ। र मैले परिवारलाई पनि सबै प्रेमवादमा मेरो घर दाजु 5 भाइ हो, म साइला भाइ हो। हामी 5 भाइमा चाहिँ म साइला भाइ चाहिँ एउटा भएको कारणले गर्दा अलिकति अब दाईहरू त्यस्तै होइन, अलि अबुझहरू उहाँहरू अहिले पनि त्यस्तो अबुझ अबुझ हुनु खोज्छ, तर सम्झाउँदा लाग्छ अहिले। र त्यो प्रेमवाद चाहिँ उहाँहरूले अँगाल्नु भएको छ। मैले सुरुवात म एक भाइ गरेपछि मेरो दाइ जेठाको छोरी शिल्पा पनि मेरै कारणले गर्दा अगाडि अब केही उहाँहरूलाई दाजुहरूलाई अभिषेक गराएको कारणले गर्दाखेरि उहाँ पनि प्रेमवादमा के रहेछ भन्ने उहाँ हिँड्दाखेरि अहिले अक्रस प्रेमवादमा लागि पर्नु भएको छ र चिन्नु पनि हुन्छ धेरैजनाले उहाँ शिल्पा माक्र्याङ भनेपछि। र म उहाँको काका हो र म धेरै अगाडि हरेक कुलतमा फसेर म मारकाट घुस पनि जस्तै तपाईँको जाँडहरू रक्सीहरू होइन, बेगार नहुने साथीभाइसँग गएर खाने मात्ने झगडा गर्ने त्यस्तो पनि झन्झनै गरिन्थ्यो।
कस्तो कस्तो कुलत गर्नु? हजुर।
भोको पनि हो, तिहारतिर मातेर कता कता हिँडेको पनि हो। अनि पछि आएर अब गोस काम पनि गरियो।
गोस कामहरू पनि गर्नुभयो? हजुर।
गोस पनि तर काट्नु चाहिँ काटिएन, तर साथीहरूलाई ढाल्नु लाग्यो यताउता काट्नेमा काम गरिन्थ्यो। तर यो प्रेमवादमा आएपछि म त्यस्तो काममा धेरै छोडेर गएपछि अहिलेसम्म मलाई धेरै राम्रो भएको छ। अहिले परिवारमा पनि शान्ति छाएको छ, शान्ति छ। अहिले ज्ञान गुणको र हरेक ज्ञान नलेजहरू बटुल्न सफल भइएको छ र परिवारलाई पनि बुझाउन सक्षम भइएको छ। तर त्यो ज्ञान कसरी आयो के आयो भने जब प्रेमवादमा लागेपछि आएको हो। र अगाडि त्यस्तो नलेजहरू र अहिले सँगैको साथीहरू पनि धेरै छ, तर उहाँहरूमा धेरै डिफेन्स छ। उहाँहरू अब खानुहुन्छ तर केही कुरा बुझ्नु पनि हुन्छ उहाँहरू, तर अब धेरै बुझ्नलाई त एउटा केही चाहियो नि त माध्यमहरू, तर उहाँहरू अब त्यही तरिका पहिलाकै जस्तो गरिराख्नु भएको छ। तर म चाहिँ धेरै मेरो परिवारलाई सुधारेर र हरेक खाने क्रम त अब सुधार्नु मान्छेको मुख छेक्न सकिँदैन र केही गर्ने कार्यहरूमा चाहिँ सुधार गरेर आएको छु मैले होइन। र
के के प्रगतिहरू गर्नुभयो प्रेमवादमा आइसकेपछि?
अब प्रगति प्रेमवादमा आएपछि प्रगति भनेको मैले हरेक कुरो आर्थिकमा म सुरुमा गोठालाहरू बसेँ, गोठला बस्दा बस्दा पनि धेरै कुरो दुःख पाइयो, दुःख पाएकै हो, दुःख हामी दुःख गरिब घरै हो होइन। अनि गोठला बसियो, त्यता खानेकुरो गर्थ्यो। अन्तिममा आएर हरेकतिर अध्य कृषिहरूतिर लागि परियो। र म एउटा के भने घर बनाउने मिस्त्री, कार्पेन्टर मिस्त्रीहरू पनि होइन, ढुङ्गा मिस्त्रीहरू पनि गरियो। र गर्दै गर्दै आएर जीविकोपार्जन गर्दै गर्दै आउँदाखेरि अहिले आएर एउटा के भयो भने अब आउँदा आउँदा कृषि गर्दै गर्दै आउँदा त्यो काम गरेको चाहिँ के जीविकोपार्जन मात्रै हुँदो रहेछ र एउटा नगदी बाली अलैँचीहरू चाहिँ खेती गर्नुपर्ने रहेछ भन्ने धेरैलाई भए पनि हो, भएको पनि छ, सफल पनि भएको छ। अनि यो भाउ तलमाथि त हुन्छ, तर गरिराख्दाखेरि सफल हुइँदो रहेछ। र अहिले आएर अब यो काम गरेकोले चाहिँ परिवारलाई यसो खाना लाउन मात्रै र केही गर्न नसक्यो, जमिन किन्न पनि नसकिने कारणले थोरै एउटा बस्ने घर चाहिँ राम्रो किन्नु सफल भएँ कृषिदेखि भनौँ न मैले अलैँचीदेखि। अब अलैँची 2 सालको अलैँचीले चाहिँ लगभग यसो आफ्नै जमिन हो भने कसैकोमा बन्धकी लाएर पनि र आफ्नोमा अलिअलि भएकोमा गरेर पनि भाउ राम्रो उठिदिएको कारणले गर्दा यो कृषि चाहिँ गर्नुपर्ने रहेछ। कृषि पेसा गर्दा पनि हुँदो रहेछ, अरू काम गरेर पनि कृषि चाहिँ भ्याइँदो रहेछ। कृषि थोरै मात्रा गर्दा नि कुनै बेला चाहिँ ठुलो फलिफाप हुँदो रहेछ र नगदी बाली यो कृषिहरू गर्दा चाहिँ राम्रो हुँदो रहेछ र मलाई
अलैँची खेतीबाट आम्दानी मनकै गर्नुभयो?
मनग्गै हुँदो रहेछ। र थोरै बालीमा पनि धेरै आम्दानी लिनु सकिँदो रहेछ। र म विदेश अहिलेसम्म म 40 वर्ष पुग्न लागेँ, पुगे पनि भन्दा हुन्छ, धेरै आम्दानी लिनु सकिँदो रहेछ कृषिबाट। विदेशमा 10 वर्ष खाडी बसेको र यहाँ राम्रो कृषि बाली गऱ्यो भने एकै वर्षमा आम्दानी हुँदो रहेछ।
कति आम्दानी गरिसक्नुभयो सर?
लगभग आम्दानी अहिले 10-12 लाखसम्म चाहिँ मैले आम्दानी 2 सालमा गरेँ भनौँ न।
2 सालमा होइन?
2 सालमा 12 लाखसम्म चाहिँ आम्दानी गर्दाखेरि तपाईँको केही घरहरू अब 10-12 लाखको अलिकति रोडमा घरमा ठ्याक्कै साथीभाइ आउँदा अहिलेको साधनहरू लिएर अब निकै हिँड्नुपर्ने अवस्थाहरू घर भएको कारणले गर्दा अब अलिक रोडमा गाडीहरू सुइँ आएर साथीभाइ आएर पनि बस्नु सक्ने भयो, आफू पनि बस्न खुसीले सकियो। र बाढी पहिरोदेखि पनि अब धेरै पीडित ठाउँहरू छ अहिले हाम्रो खेती मात्रै गर्न लायकको छ र घर किन्ने एउटा सफल चाहिँ भएको छु। अब अझै म गर्दै जानेछु र अझै म यसलाई सोची चाहिँ रहेको छु धेरै, तर ठाउँ पाएको छुइनँ।
सफल हुनुभयो है?
ठाउँ पाएँ भने म कृषिमै नगदी बालीमै अगाडि बढ्ने मेरो लक्ष्य छ। मलाई एउटा के भने जन अलिक कम भएको अहिले कारणले गर्दा मलाई एउटा धान बाली पनि मलाई रहर चाहिँ छ, उ चाहिँ लाग्छ, त्यो पनि कुनै दिन म गर्छु। र म दुःख त मैले लगभग
जीवनमा दुःखहरू धेरै गर्नुभयो नि होइन? के के गर्नुभयो होला?
गोठाला बसियो, गोठाला भारी बोकिएन कि सिक्किम बसेर, अनि तपाईँको 2 रुपियाँ केजीले भारी बोकेर बिहानको 7 बजी गएर गोपेटारदेखि जरिङ्गे कुना गाउँ गैरीमा 2 बजी 50 केजी भारी गिराउने मै हो भारी। र असोजे माथि याङरूप गाउँपालिका सेराजा भन्ने ठाउँबाट मैले अलैँची बोकेर थर्पु 75-76 केजीको बोरा हुन्थ्यो त्यतिखेरको अलैँची म त्यहाँनिर अध्यापन गरेँ थोरै, तर अलिक उत्पादन नहुने ठाउँहरू, अब राम्रो ठाउँहरू अलिक अग्रसरहरू उहाँहरू हुनेकै हुन्थ्यो होइन। हाम्रो चाहिँ अब कम हुने कारणले अब यसो खेतला खर्च चाहिँ हुन्थ्यो र उनीहरूको भारी बोकेर मैले पैसा कमाएर पनि मैले जग्गाहरू दाजुहरूले कसैले अब घरको समस्याले बेचेको कारणले गर्दा पनि उकास्ने सफल पनि भएँ मैले भारी बोकेर।
कमाउनु भएको
त्यस्तो दुःखहरू पनि गरेँ, धेरै दुःखहरू मैले गर्दै आउँदाखेरि अहिलेसम्म यतिसम्म चाहिँ पुगिरहेको छु।
प्रेमवादमा हजुर,
प्रेमवादमा लागे किन मलाई ज्ञान चाहिँ धेरै बढेको, मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यस्तो त्योभन्दा अगाडिको ज्ञानहरू थोरै मात्रामा मात्रै थियो।
त्योभन्दा अगाडि त्यस्तो थिएन होइन?
केही गर्नुपर्छ, मूर्खे काम मात्रै गर्नुपर्छ भन्ने थियो र अलिकति नलेज बटुल्ने र साथीभाइसँग बोलचाल चिनजानको कुराहरू त्यस्तो हुँदैन थियो। लगभग अब मेहनत गर्नुपर्छ भन्ने पनि त्यहाँबाट सिकियो धेरै।
मेहनत गर्नुपर्छ भन्ने चाहिँ यहीँबाट सिक्नुभयो। कति सालमा लाग्नुभयो प्रेमवादमा?
म 2057 सालतिर 57-58 सालतिर लाग्दै मलाई कम्पमान चाहिँ भयो, मलाई केही पहिचानहरू भएको हो त्यतिखेर।
57 सालमा है। लाग्दै गर्दा चाहिँ हजुरलाई कम्पमान भयो, केही पहिचानहरू पाउनुभयो?
मलाई कम्पमान चाहिँ लगभग त्यो सिमेन्ट ढलान गरेकोमा पुरा फिलाहरू बजेको महसुस चाहिँ छ।
त्यो कम्पन आउनु कारण चाहिँ हजुर अब अलिक गोस कामहरू पनि गर्थे भन्नु, सिकारी पनि गर्नुहुन्थ्यो?
अलिक म नराम्रोतिर पनि फसेको थिएछु। सिकारीहरू त अब लगभग गोठाला बसेको, त्यो गोठला बसेको मालिकहरू त सिकार खेलि नै हाल्नुहुन्थ्यो। अनि उहाँहरू सिकार खेल्नुको कारणले गर्दा अब आफू त खेदिन्थ्यो नै, गइन्थ्यो, मृग मारिन्थ्यो, बोकिन्थ्यो। एक दिन बिराम भएर पनि म आधी बाटोमा अलस तलस भएर साथीहरूले छोडिराखेर भरे राति 2-1 बजी राति बौरेर आफ्नै दाइ जेठाको घरसम्म आएको थाहा पनि छ मलाई।
ए
त्यस्तोहरू पनि भयो मलाई होइन सुरुमा।
ए
अनि त्यहाँबाट हुँदै हुँदै अहिले पछाडि प्रेमवादतिर प्रवेश भएपछि त्योहरू मैले छोडिहालेँ। त्यो त्यस्तो कम्पामान, त्यो नराम्रो दुख बिमार होइन, हरेक कुरो परिमार्जन भएको छ। अहिले हामीले राम्रो कार्य गरिराखेका छौँ। हामीले हरेक बाट पढेर पनि हामीले हाम्रो त्यो पहिलाको पुर्ख्यौलीहरू मासेको छैनौँ। हाम्रो पुर्ख्यौली अस्तित्व पुर्खाहरूले गरेको कुरोलाई परिमार्जन फुल फलेदोले हामीले गरेर त्यसको कार्य गरिरहेछौँ र हामीलाई भइरहेछ पनि। हामीलाई त्यत्रो दुख बिमारको त्यत्रो ठुलो अब रुगामार्गी भन्ने त्यस्तो सामान्य लाग्छ र त्यो देवदेवताले दुःख दियो त्यो दियो भन्ने चाहिँ छैन अहिलेसम्म। हामीलाई प्रेमवादमा लागेपछि चाहिँ त्यस्तो भएको हो।
प्रेमवादमा लागेपछि खुसी हुनुहुन्छ? हजुर, खुसी हुनुहुन्छ नि?
खुसी एकदम म खुसी छु। म अहिले एकदम अहिलेसम्म खुसी भएरै लागि परेर केही कुरा अहिले खटी पनि राखेका छौँ होइन। अब हरेक पालिकातिर अब साथीभाइहरूसँग काम गर्ने कामहरू र एकदम उहाँहरूसँग लागि परेर पनि उहाँहरू ममा त्यत्रो पढाइको क्षमता नभए नि म मनबाट ज्ञानबाट चाहिँ मेरो क्षमता केही नै छ जस्तो लागेर म खटिराखेको छु।
र सरले चाहिँ अब पहिलाको जीवनभन्दा प्रेमवादमा आइसकेपछि चाहिँ धेरै खुसी छु भन्नुभएको छ। अन्तिममा प्रेमवादप्रति, गुरु हजुरप्रति हजुर के भन्न चाहनुहुन्छ? अब के के गर्ने योजना छ हजुरको?
गुरु हजुरप्रति त एकदम मेरो मन हृदयदेखि नै उहाँलाई जतिखेर पनि बाटोमा हिँड्दा पनि सम्झिन्छु। उहाँ एउटा अब दूत हो, भगवान् हो भन्ने हामीलाई केही कुरा थाहा पनि छ। हामीले धेरै नलेज पनि बटुलेका छौँ, धेरै हरेक क्षेत्रमा ज्ञानहरू पाएको छौँ र उहाँमाथि एकदम म यो संसारलाई बदलोस्, बदल्ने क्षमता होस्, जो कोहीमा आओस्, यसरी म जस्तै परिवर्तन होस्। आफूमै परिवर्तन भइएन भने को परिवर्तन हुने र संसारलाई परिवर्तन नै होस् भन्ने चाहन्छु। प्रेमवादमा लाग्ने साथीभाइहरूदेखि र अरूले पनि यो भिडियोहरू हेरेर पनि केही तपाईँहरूले पनि सुनिदिनु होला, बुझिदिनु होला। यो कुरा म मेरो अनुभवहरू मैले थोरै थोरै मनैदेखि भोगेको कुराहरूलाई मैले यहाँ बताएको छु। मैले बाहिर त्यो नराम्रो आफैमा सोचेर होइन, तर मैले भोगेको कुरा, इतिहासको दुःखको कहानीहरू होइन। हामी अब आधी उमेरसम्म पुगिसक्यौँ भन्दा हुन्छ। अब आधी भन्दा नि अब होइन, अहिलेको समय त्यो 60-70 वर्ष होला, अब लट्ठी टेक्ने बेला त हुन्छ, तर मेरो अवस्था अहिले 40 वर्ष पुग्ने अवस्थासम्म चाहिँ यो आइरहेको छ मेरो। अझै पनि म केही गर्ने योजनाहरू धेरै प्रेमवादलाई अगाडि बढाउने मेरो हृदयदेखि नै मनदेखि नै चाहिरहेको छु, बढोस् भन्न चाहन्छु र गुरु हजुरमाथि एकदम विश्वास छ।
हजुर, हवस्, धन्यवाद हजुरले आफ्नो कुराहरू राखिदिनु भएकोमा है त। अरू प्रेमवादीहरूलाई के भन्न चाहनुहुन्छ?
अरू प्रेमवादीहरू पनि धेरै हुनुहुन्छ होइन, हामीभन्दा अगाडि लाग्ने अग्रजहरू हुनुहुन्छ हाम्रोमा। अब बलबहादुर आङथुपु अनि रामसिंह आङथुपुहरू, उहाँहरू को कहानी भन्दा उहाँहरूबाटै हो मैले। र हाम्रो कुलबहादुर बाबा पोहोर निधन हुनुभयो। कुलबहादुर बाबा धेरै उहाँ खुट्टा अपाङ्ग नभइन्जेल चाहिँ उहाँ धेरै राम्रो हुनुहुन्थ्यो। उहाँ त अब अचानक आफ्नो शरीर हो होइन, शरीर ढलेपछि शरीरले नसकेपछि के गर्नु छ र, तर उहाँबाटै हो हामीले रामसिंह बलबहादुरहरूबाटै उहाँहरू हो याङसेन पढ्न उहाँहरूलाई बोलाउँथ्यौँ। तर उहाँहरू पनि केही उहाँहरूको पनि सोचाइहरू यो प्रति राम्रै छ भन्ने मलाई लागेकै छ र यसो विचार गर्दा नि छ उहाँ प्रेमवादमा चाहिँ केही छ है भन्ने उहाँहरूले बुझ्नु भएको छ र त हामीलाई पनि अगाडि बढाउनु भयो। हामी अरूदेखि अभिषेक भए पनि हाम्रो परिवारहरू त उहाँदेखि अभिषेक भएको, म अरूदेखि भए पनि मेरो परिवार चाहिँ सम्पूर्ण रामसिंह र बलबहादुरहरूदेखि र कुलबहादुरदेखि भएको। मेरो परिवारको लगभग 12-15 जना छौँ। उहाँ अभिषेक चाहिँ उहाँहरूबाट भएको हो। अनि उहाँहरू अभिषेक गर्ने अग्रजहरू हुनुहुन्छ। उहाँहरू पनि केही प्रेमवादलाई अब माथि उठाउने अहिले यत्रो वर्षसम्म सङ्घर्ष गरेर उहाँहरू कहाँसम्म के भएको छ भन्ने उहाँहरूले पनि निहाल्ने अनुमति होस् र भन्न चाहन्छु। म धन्यवाद दिन्छु।
उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ?
अनि उहाँहरूदेखि लगभग यत्रो कार्य गरेर आएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति भन्दै
हस्, thank you. Jay प्रेम, bye bye.
Jay प्रेम, Bye bye.